दाजुभाइहरूलाई हामी यही बिन्ती गर्छौँ, बाटोमा जति पनि हाम्रो जनताहरू अलपत्रिएका छन् उहाँहरूलाई कुनै प्रकारको असुविधा नहोस् भनिकन हामी उहाँहरूलाई बिन्ती गर्दछौँ। र कार्यक्रमको अर्को चरणमा एउटा आफ्नो कार्यक्रमको लागि यहाँ अगाडि आइदिनु पर्यो। एउटा कार्यक्रम यहाँ राखिरहेका छौँ। एउटा किताब विमोचन सुभाष घिसिङज्यूले बनाउनु भएको, लेख्नु भएको सम्पूर्ण कविताहरूलाई सङ्ग्रह गरेर यसको सङ्कलन कवि नरेन्द्र गोर्खाज्यूले यसको समाधान
र समय हाम्रोमा एकदमै कम्ती छ र मेरो भन्ने कुरा यति नै छ। तपाईहरू नभुल्नुहोस्, मेरो नम्बर हो, लिइराख्नुहोस्। कसैलाई तपाईँ आफै फिजिकल फिटनेस ठिक गरेर तपाईँको मार्क्स कम्ती भएको छ, तपाईँको सिर्फ फाइनल पासमा तपाईँ भर्ती हुन सक्छ। र यो सबै हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मोहन घिसिङ अजय एडवर्डज्यूको कारणले गर्दा हामीले यो छ। र म तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय गोर्खा।
वक्तव्य दिनको निम्ति हिमालयन प्लान्टेसन वर्कर्स युनियनका केन्द्रीय समितिका अध्यक्ष आदरणीय सर डीके गुरुङज्यूलाई यस माइक अगाडि बोलाउँदैछु।
GNLF जिन्दाबाद, GNLF जिन्दाबाद, हरियो झन्डा जिन्दाबाद, हरियो झन्डा झुकेको छैन, झुक्दैन। सुभाष घिसिङ अमर रहोस्, मोहन घिसिङ जिन्दाबाद, वन्दे मातरम, वन्दे मातरम। र अब म मेरो सहयोगी रबिन लामाज्यूलाई यहाँ मञ्चमा निम्ताउँदछु। धन्यवाद।
मोहन घिसिङ जिन्दाबाद, मोहन तिमी अघि बढ, जनता तिम्रो साथ छ, मोहन तिमी अघि बढ।
अलिकति चढौँ न, छिटो न, अरू होइन, अरू होइन, अरू होइन।
खता अहिले होइन, खता अहिले।
भाइ प्लिज
गर्दैछ।
अगाडि चाहिँ यति बार बनाइदिनुहोस् न।